प्रतियोगिता 2081 को उद्घाटन समारोहको अध्यक्षता ग्रहण गर्नको लागि खेलकुद समितिका अध्यक्ष एवं वडा नम्बर 8 का वडा अध्यक्ष कृष्ण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। हेलो। आजको यस समारोहको प्रमुख अतिथिको रूपमा रत्ननगर नगरपालिकाका नगर उपप्रमुख श्री यादव प्रसाद पाठकलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी निवर्तमान मेयर नारायण बमज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख प्रशासकीय अधिकृत सुखदेव लम्सालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष राजन कार्कीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी इलाका प्रहरी कार्यालयका प्रमुखज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। रत्ननगर नगरपालिकाका पार्टीका प्रमुखज्यूहरू, सभापति एवं कार्यवाहक सभापति नेपाली काङ्ग्रेस, नेकपा एमाले अध्यक्ष एवं प्रतिनिधि, नेकपा माओवादी केन्द्र अध्यक्ष एवं प्रतिनिधि, एकीकृत समाजवादी अध्यक्ष एवं प्रतिनिधि, जसपा अध्यक्ष एवं प्रतिनिधि, राप्रपा अध्यक्ष एवं प्रतिनिधि, राजमो अध्यक्ष एवं प्रतिनिधि, राष्ट्रिय स्वतन्त्र पार्टी एवं प्रतिनिधिलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 16वटै वडाका वडा अध्यक्षहरू, वडा नम्बर 1 का वडा अध्यक्ष कुलप्रसाद सापकोटालाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 2 का वडा अध्यक्ष राजेन्द्र प्रसाद घिमिरेज्यू, वडा नम्बर 3 का वडा अध्यक्ष सोहेन्द्रराज खरेलज्यू, वडा नम्बर 4 का वडा अध्यक्ष रामकुमार चौधरीज्यू, वडा नम्बर 5 का वडा अध्यक्ष बालकृष्ण चापागाईज्यू, वडा नम्बर 6 का वडा अध्यक्ष किरण महतोज्यू, वडा नम्बर 7 का वडा अध्यक्ष सजना महतोज्यू, वडा नम्बर 9 का वडा अध्यक्ष अनन्त अधिकारीज्यू, वडा नम्बर 10 का वडा अध्यक्ष कलाधर पौडेलज्यू, वडा नम्बर 11 का वडा अध्यक्ष श्यामकुमार श्रेष्ठज्यू, वडा नम्बर 12 का वडा अध्यक्ष सुन्दरमणि सुवेदीज्यू, वडा नम्बर 13 का वडा अध्यक्ष पूर्णबहादुर घिमिरेज्यू, वडा नम्बर 14 का कार्यवाहक वडा अध्यक्ष एवं सुशासन समितिका संयोजक धीरेन्द्र घिमिरेज्यू, वडा नम्बर 15 का वडा अध्यक्ष आशिक तामाङज्यू, वडा नम्बर 16 का वडा अध्यक्ष हेमराज थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यसै गरी कार्यपालिका सदस्यहरू राजेन्द्र परियार हमाल, देवेन्द्र भुजेल, रामबहादुर रिमाल, यशोदा अधिकारी पौडेल, बबिता चौधरी, चन्द्रकला पनेरू,
सुकमाया विक, सानो भण्डारी बस्नेतलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रत्ननगर नगरपालिकाका जनप्रतिनिधिहरू, सबै जनप्रतिनिधिज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षा समितिका सदस्यज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
नगर खेलकुद समितिका सदस्यहरू, नगर खेलकुद समितिका सहसंयोजक श्री सौगात भुजेल, सदस्य अजित चौरेल, सुषमा खड्काठोकी, सौगात भुजेल, रमेश थापा मगर, लेखराज घिमिरे, हुकुम सुयल, मनोज गुरुङ, सुलेमान श्रेष्ठ, केवल नेउपाने, बसन्त राणा मगर, सुजन छेत्री नेपाल, सुदन भण्डारी ज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र खेलकुद विकास समितिका सदस्य सचिव श्री सुमन सिलवालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख रामजी ढकाललाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विभिन्न पेसागत शिक्षक सङ्घ सङ्गठनका, नेपाल शिक्षक सङ्घ रत्ननगरका दधिराम पौडेल, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन रत्ननगरका श्री रमेश आचार्य, एकीकृत नेपाल शिक्षक सङ्गठन श्री रमेश भट्टज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित हुनुभएका सम्पूर्ण प्रधानाध्यापकज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नगर स्काउट प्रमुख आयुक्त देवेन्द्र नेउपानेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र हाम्रो खेललाई व्यवस्थित गर्न।
हाम्रो निमन्त्रणालाई स्वीकारेर उपस्थित हुनुभएका मुख्य खेल रेफ्रीज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विद्यालयका खेल शिक्षकज्यूहरू, खेलाडीज्यूहरू, पत्रकार बन्धुहरू र अन्य उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भई राष्ट्रप्रति सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि, अध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई माला लगाएर सम्मान गरिदिनको लागि म हाम्रो अम्बिका म्याडम र माया म्याडमलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण विद्यार्थी खेलाडी भाइ बहिनीहरू, स्काउटमा आबद्ध भाइ बहिनीहरू लगायत सहभागी विद्यालयहरूको मार्च पासको कार्यक्रम रहेको छ। यो मार्च पास कार्यक्रमको संयोजन गर्नको लागि म स्काउटका प्रमुख आयुक्त देवेन्द्र न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो मार्च पासको क्रममा प्रमुख अतिथि, अध्यक्षज्यू लगायतका अतिथिज्यूहरूलाई अगाडि उभिएर मार्च पासको सम्मान ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
भाइ बहिनीहरू अगाडि आउनुहुनेछ र हाम्रा अतिथिगणहरूलाई सम्मान दिनुहुनेछ। त्यसै गरी क्रमशः त्यहाँ लामबद्ध भएर बस्नुहुने भाइ बहिनीहरू अगाडि आएर आफ्नो मार्च पास प्रदर्शन गर्नुहुनेछ र हाम्रो मार्च पास अगाडि बढेको कुरा जानकारी गराउँछु।
हेलो हेलो, अगाडि नजाउँ त।
नगर शिक्षा प्रमुखज्यू, यसै छैटौँ राष्ट्रपति रनिङ सिल्डका प्रमुख अतिथिज्यू, वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, साथै जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू र कर्मचारी मित्रहरू र उपस्थित हुनुभएका र विद्यालयका प्रतिनिधिज्यूहरूलाई र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो स्वागत सबैलाई। र हामीले यो विगत 2 वर्षदेखि खेलाइरहेको राष्ट्रपति रनिङ सिल्ड आज तेस्रो वर्षमा आएको छ र खेल स्वास्थ्यको लागि महत्त्वपूर्ण भएकोले विद्यालय तहबाट प्राथमिकतामा राखेर आएको कुरा सबैलाई अवगत छ। उपस्थित सम्पूर्णमा लगायत सम्पूर्ण खेलकुद समितिबाट स्वागत भन्दै मेरा सानो भनाइहरूलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद।
अब हाम्रो यस राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 को उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि एवं रत्ननगर नगरपालिकाका नगर उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। ब्यानर पढेर हाम्रो यो प्रतियोगिताको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद, रत्ननगर नगरपालिका स्तरीय छैटौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 उद्घाटन भएको घोषणा गर्दछु।
अब हाम्रो यस प्रतियोगिताको सफलताको शुभकामना मन्तव्य दिनको लागि सम्पूर्ण वडा अध्यक्षज्यूहरूको तर्फबाट वडा नम्बर 6 का वडा अध्यक्ष किरण महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता कार्यक्रमका सभापति, यसै रत्ननगर नगरपालिकाका खेलकुद समितिका अध्यक्ष, वडा नम्बर 8 का वडाध्यक्ष श्री कृष्ण चौधरीज्यू र विशेष आज यो कार्यक्रममा प्रमुख अतिथिको भूमिका निभाइरहने हाम्रा आदरणीय यसै रत्ननगर नगरपालिकाका कार्यवाहक मेयर र यस रत्ननगर नगरपालिकाका उपमेयर यादव पाठकज्यू र यहाँ उपस्थित हाम्रा सम्पूर्ण 1 देखि 16सम्मका वडा अध्यक्ष, आदरणीय वडा अध्यक्षज्यूहरू र यहाँ उपस्थित विभिन्न तह तब्कामा पाल्नुहुने हाम्रा आदरणीय विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्ण हाम्रा कार्यपालिका सदस्य लगायत सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित हाम्रा यस रनिङ सिलमा सम्पूर्ण पाल्नुहुने हाम्रा आदरणीय सम्पूर्ण विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षकज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विद्यालयका हाम्रा आदरणीय भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण हाम्रा खेलकुदमा उपस्थित सम्पूर्ण खेलाडी भाइहरू र हामीलाई यहाँ साथ दिने सम्पूर्ण खेलकुदका संयोजक लगायत सम्पूर्ण खेलाडीहरू र यहाँ उपस्थित सम्पूर्ण हाम्रा आदरणीय सम्पूर्ण पत्रकारज्यूहरू लगायत सम्पूर्णमा सर्वप्रथम म यस रत्ननगर नगरपालिका 16 वडाको माध्यमबाट सबैको महत्त्वपूर्ण यो आज चाहिँ मैले दुई शब्द कुराहरू राख्दै सम्पूर्णलाई सर्वप्रथम म नमस्कार गर्न चाहन्छु। धेरै कुराहरू राखिरहनु पर्ने छैन। यो खेलकुद भनेको जसरी एउटा शिक्षामा हामीलाई महत्त्वपूर्ण हुन्छ, यो खेलकुद पनि हामीलाई उति नै महत्त्वपूर्ण छ। किनभने यो हामी स्वच्छ रहँदैनौँ भने हामी हरेक कुरा शिक्षामा पढाइ गर्न सक्दैनौँ, अनेक कुरामा हामी दौडधुप गर्न सक्दैनौँ। त्यस कारणले यो खेलकुद हामीलाई, यो विद्यार्थी भाइ बहिनीहरूलाई महत्त्वपूर्ण खेलकुद यो चाहिँ एउटा राष्ट्रपति रनिङ सिल्ड पनि हामी यो छैठौँसम्म पुग्दै गर्दा आज हामी यस रत्ननगरलाई कायम राखेर जुन एउटा चाहिँ राम्रो अगाडि हामी रनिङ सिल्डको पनि विभिन्न किसिमका खेलकुदहरूलाई हामी अगाडि बढाएर भाइ बहिनीहरूको विकासको लागि अगाडि हामी केन्द्रसम्म पुर्याउने जुन एउटा यो रनिङ सिल्डबाट हामी जमर्को लिएका छौँ। यो सबै भाइ बहिनीहरूलाई यो खेलकुदमा राम्ररी आफ्ना प्रदर्शन गरेर अनुशासनमा रहेर काम गरिदिनुहोस् र यो खेल प्रदर्शन गरिदिनु भनेर सम्पूर्णलाई यो छैटौँ राष्ट्रिय रनिङ सिल्डमा उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई फेरि पनि भोलिका दिनमा सम्पूर्ण भाइ बहिनीहरूलाई सबैलाई शुभकामना भन्दै आफ्ना भनाइहरू यहाँ अन्त गर्छु। हस् त, जय नेपाल।
वडा अध्यक्षज्यू, अब जनजागृति माध्यमिक विद्यालयको विद्यार्थी भाइ बहिनीहरूले सुन्दर व्यायाम प्रदर्शन गर्दै हुनुहुन्छ। सबै महानुभावहरूले अवलोकनको लागि हार्दिक अनुरोध गर्दछु।
नगर स्तरीय छैटौँ राष्ट्रिय रनिङ सिल्ड प्रतियोगिता 2081 यस कार्यक्रमका सभापति गरिरहनुभएका हाम्रा खेलकुद संयोजक कृष्ण चौधरीज्यू र यस कार्यक्रमका प्रमुख अतिथि यादव पाठकज्यू र यस कार्यक्रमका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र हाम्रो खेलकुदका सचिव रामजी ढकालज्यू र हाम्रो रत्नगरका अध्यक्षज्यूहरू, सम्पूर्ण हाम्रो खेलाडी भाइ बहिनीहरू र जति पनि आज हाम्रा पत्रकार साथीभाइहरू र जति पनि हाम्रा स्काउटका भाइ बहिनीहरू कराते खेलकुदसँग आबद्ध भएका सम्पूर्ण यो रत्ननगर नगरपालिकाले गर्दै आइरहेको राष्ट्रपति रनिङ सिल्डको सफलताको शुभकामना भन्दै बिदा हुन्छु। हस् त, जय खेलकुद।
विकास जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि एवं रत्ननगर नगरपालिकाका उपप्रमुख यादव प्रसाद पाठकज्यूलाई शुभकामना उद्घाटन मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नारायण सर। रत्ननगर नगरपालिका द्वारा आयोजित छैटौं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 का अध्यक्ष एवं रत्ननगर 8का वडा अध्यक्ष श्री कृष्ण चौधरीज्यू, किरण वडा अध्यक्षज्यूहरू किरण चौधरी, अनन्तजी, जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू, प्रधानाध्यापकज्यूहरू, शिक्षक साथीहरू, खेलकुदका प्रशिक्षकज्यूहरू, विद्यालयका शिक्षक साथीहरू, खेलमा सहभागी प्यारा विद्यार्थी भाइ बहिनीहरू,
बारवाला एउटा लाइन चाहिन्छ कि?
हामी रत्ननगर नगरपालिकामा आइसकेपछि प्रत्येक वर्ष हामी 2.5-3 करोड खेलकुद क्षेत्रमा खर्च गर्ने गरेका छौँ। प्रत्येक वर्ष कार्यक्रमहरू पनि हुने गरेकै छ र हामीले स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भनेर नारा पनि तय गरेका छौँ, त्यो गाउँले पनि गरेका छौँ। अनि हामीले हरेक क्षेत्रमा खर्च गर्दै गर्दा त्यसको उपलब्धि कति हो कहिले नाप्ने चाहिँ चलन छैन, कति गरिएछ। म एउटा मात्रै कुरा राख्न चाहन्छु। मैले अहिले हेरेँ स्काउटका भाइ बहिनीहरूले मार्च पास गरेको, केही स्कुलको त लाजभर खुट्टा उचाल्न पनि सिकाउनु भएन। हामीले त्यही कामको निम्ति 4 लाख खर्च गरेर चाहिँ स्काउट प्रशिक्षक तालिम दिएको बिर्सनु भएको छ कि छैन सरहरूले? 60 जनाभन्दा बढीलाई तालिम दिएर प्रत्येक स्कुलमा चाहिँ स्काउट प्रशिक्षक तयार गरेको, त्यसको उपलब्धि आज देखिएन। अब यसमा कहाँ कसले राम्रो गर्नुभयो गर्नु भएन तपाईँहरूले पनि हेर्नु भएको छ। यसो आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्, अर्को कामको पनि मूल्याङ्कन गर्नुहोस्। आगामी दिनमा हुने कार्यक्रम चाहिँ आजको लाजमर्दो अवस्था चाहिँ नहोस् भन्ने कुरा राख्न चाहन्छु। र विशेष गरी हामीले नगरभरि खेलकुदका सामग्रीहरू वितरण गर्नेदेखि लिएर कवडहरू निर्माण गर्नेदेखि लिएर खेलमा संलग्न, जस्तो यो हामी रत्ननगर 8मा छौँ, यही वार्ड चाहिँ सन्दीप लामिछाने भन्छ, एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै ख्याति प्राप्त गरेको खेलाडी पनि हुनुहुन्छ। खेलमा उत्कृष्ट गरेर देशलाई, गाउँलाई चिनाउने, देशलाई चिनाउने, अन्तर्राष्ट्रियमा पनि चिनाउने र आफ्नो पेसा पनि बनाउने, त्यसलाई त्यही हिसाबले चाहिँ खेलकुदलाई विकास गर्न सकिएन भने हामीले प्रत्येक वर्ष खर्च गर्ने तर उपलब्धि शून्य भयो भने त्यसले राम्रो गर्दैन। त्यस कारणले मेरो सबैलाई के आग्रह छ भने कम्तीमा न्यूनतम कुरा सिकाउनु पर्ने कुरा चाहिँ सिकाउनु पर्यो। यदि सिकाउन सकिएन भने हामीले एउटा काम भन्ने, मुखले भन्ने तर नगर्ने कुराले चाहिँ राम्रो गर्दैन। त्यस कारणले गर्दा सबैलाई आफ्नो क्षेत्रमा अहिले विद्यालयदेखि नै खेलकुदमा लगाउन सकियो भने ती भाइ बहिनीहरू चाहिँ नगरमा उत्कृष्ट, जिल्लामा उत्कृष्ट, देशमा उत्कृष्ट हुन सक्छन्। त्यही हिसाबले सिकाउने काम भएको जस्तो लागेन मलाई। अब आगामी दिनमा चाहिँ सुधार होस्। यदि सुधार भएन भने म उपप्रमुख छु, मैले उपप्रमुखले गर्ने काम गर्न सकिनँ भने म उपप्रमुख भएको कुनै अर्थ रहँदैन। तपाईँहरू जो जहाँ हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, प्रधानाध्यापक हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, कम्तीमा न्यूनतम अर्काले देख्दा लाज नहुने गरी काम गर्ने प्रयत्न चाहिँ गर्नु पर्यो। अहिले हाम्रो लाजै हुने काम भएको छ केही क्षेत्रमा। अहिले धेरै क्षेत्रको कुरा त भन्दिनँ म, यही मात्रै कुरा भन्छु। तपाईँहरू सबैलाई अब यो नमिठो पनि लाग्न सक्छ, तर सत्य कुरा चाहिँ औषधि पनि तितो हुन्छ, खाएपछि मात्रै बिसेक हुन्छ। तर तितो कुरालाई चाहिँ मिठो ठानेर आगामी दिनमा हाम्रा काम कार्यशैलीहरू सुधार गर्नेतर्फ सबैको ध्यान रहोस्। र यो हाम्रो राष्ट्रपति रनिङ सिल्ड प्रत्येक वर्ष हुने गरेको छ। यो वर्ष पनि शान्तिपूर्ण तरिकाले सौहार्द वातावरणमा खेलकुद सम्पन्न होस् भन्ने शुभकामना साथ मेरा भनाइहरू अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
आजका प्रमुख अतिथि एवं नगर उपप्रमुखज्यूलाई सम्पूर्ण सहभागी भलिबल खेलमा सहभागी हुने विद्यालयका खेल शिक्षक साथीहरूलाई टाइसिट ड्र गर्नको लागि यहाँ यो मञ्चको दायाँ साइडमा उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु। भलिबलको टाइसिटको लागि सम्पूर्ण विद्यालयका खेल शिक्षक साथीहरूलाई मञ्चको दायाँपट्टि उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ हाम्रो प्रशिक्षकज्यूहरूले बोलाइरहनु भएको छ। यस उद्घाटन समारोहको अन्त्यतिर आइपुगेका छौँ। आफ्नो मन्तव्यसहित उद्घाटन समारोह समापन गर्नको लागि आजका अध्यक्ष एवं खेलकुद समितिका संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद आज यस हाम्रो बागमारा चौरमा भइरहेको छ। राष्ट्रपति रनिङ सिल्डका प्रमुख अतिथि श्री यादव प्रसाद पाठकज्यू, यसै गरी विशिष्ट अतिथि चितवन जिल्ला खेलकुद समितिको अध्यक्ष नवनिर्वाचित अध्यक्ष राजन कार्कीज्यू, यसै गरी हाम्रा वडा नम्बर 6 का वडा अध्यक्ष किरण महतोज्यू, 9 नम्बर वडाका वडा अध्यक्ष आनन्द अधिकारीज्यू, यसै गरी 16 नम्बर वडाका वडा अध्यक्ष हेमन्त थापाज्यू, हेमराज थापाज्यू, यसै गरी त्यसमा आसीन सम्पूर्ण अतिथिगणज्यूहरू, प्रज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण 1 नम्बरदेखि 16 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण विद्यालयका प्रज्यूहरू र खेलकुद समितिका सम्पूर्ण सदस्यज्यूहरू, प्रशिक्षकज्यूहरू, खेलप्रेमी सम्पूर्ण खेलाडीज्यूहरू, हाम्रो यो छैठौँ राष्ट्रपति रनिङ सिल्ड भव्य र सभ्य पहिलादेखि नै भइरहेको थियो। अहिले आज पनि यो छैठौँ राष्ट्रपति रनिङ सिल्ड भव्य र सभ्य होस् भन्दै आजको यो उद्घाटन सत्र समापन भएको घोषणा गर्दछु। हस्त, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।